नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी नेपाली साहित्य वृत्तका चिन्तनशील अध्येता, समीक्षक र अन्वेषक, आधुनिकता, सामाजिक रूपान्तरण र दक्षिण एसियाली चेतनाका संवाहक, साथै त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी साहित्यका सहप्राध्यापक रहनुभएका विमर्शात्मक लेखन मार्फत परिचित डाक्टर कोमल फुयाँलसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। भक्तपुरमा जन्मिनुभयो, बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
मेरो बाल्यकालको अवस्थामा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ रूपमा आउने भनेको हामी काठको परिवेश, ग्रामीण परिवेशमा, ग्रामीण भूगोलमा, र त्यो हाम्रो घरको हाइट चाहिँ एयरपोर्टको भन्दा अलिकति माथि पर्छ। अनि पानी परेको दिनमा छङ्ग त्यो खुलेको दिनमा हेर्दाखेरि चाहिँ त्यो घरको मुनतिरपट्टिबाट एयरपोर्ट प्लेनहरू बसेको उडेको देख्ने त्यस्तो खालको परिवेशमा त्यो नजिकै, सहरको नजिकै जन्मेको हुर्केको र जङ्गलको छेउमा जन्मेको हुनाले मूलभूत रूपमा हेर्दाखेरि प्रकृतिको सामिप्यमा बढ्ता सहरतिर भन्दा पनि जङ्गलतिर काफल, ऐसेलु, चुत्रो अनि चराचुरुङ्गी, जङ्गलमा दुम्सी, खरायो, तिनीहरूसँगको सामिप्यता चाहिँ बढी बढी प्यारो।
हुर्किनु भयो। बढी भयो।
अनि पोखरी, त्यो बेलामा खोलामा पौडी खेल्न सकिने अवस्था, ती सबै नोस्टाल्जिक हुन आउँछन् अहिले सोच्दाखेरि। तर ती कुराहरू चाहिँ मूलभूत रूपमा चाहिँ बढी मेरो चेतनालाई बढी असर गर्ने र तिनले चाहिँ बढी गाइड गरेको पाउँछु मैले।
बाल्यकाल रमाइलो नै रह्यो।
बाल्यकाललाई अब धेरै चाहिँ हामीले सुखद हो भनेर भन्ने गरेका पाउँछौँ, तर त्यस्तो रमाइलो नरमाइलो भन्दा पनि अलिक बाहिरतिरबाट हेर्न बाल्यकाल अब छिटो, मलाई चाहिँ छिटो ठुलो हुनु थियो, छिटो हतार थियो ठुलो हुनुको।
किन
त्यही भएर बाल्यकाल त्यस्तो भयङ्कर मैले रोमान्टिसाइज चाहिँ गर्दैन मैले बाल्यकाललाई।
रमाइलो भएन?
तर बाल्यकालका अनुभूतिहरूले चाहिँ यो अहिलेको अवस्थाको सोचलाई, चिन्तनलाई एक खालको बिम्ब प्रतीक दिएर सोच्ने बेलामा पनि सहज बनाउने थुप्रै घटनाहरू चाहिँ जस्तो सबै मान्छेको जिन्दगीमा घट्छन् त्यस्तो घटनाहरू मेरो जिन्दगीमा पनि घटेका छन्।
छिट्टै हुर्किनु थियो भनेर जोड्नुभयो, कारण के थियो?
सम्भवतः परिवारको जेठो छोरो भएको हुनाले पारिवारिक जिम्मेवारी, उत्तरदायी त्यो हुनुपर्ने होइन, त्यो कुरा पनि रह्यो।
जिम्मेवारी
अनि अब केही मान्छेहरूले मलाई यो चाहिँ अलि तृष्ण बुद्धिको छ भनेर सानो बेलादेखि थिएन मलाई थाहा छैन, तर सानो बेलादेखि यो तृष्ण बुद्धिको छ भनेपछि यो बुद्धि चाहिँ छिट्टै प्रयोग गर्नुपर्छ भन्ने त्यो भावनाले चाहिँ त्यो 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 ठुलो हुने हतारो चाहिँ सधैँ रहिरहेको थियो।
भन्नुहुन्थ्यो। त्यसको लागि ठुलो हुनुपर्थ्यो।
अनि कक्षामा चाहिँ म अरू साथीहरूभन्दा सानो थिएँ, सानो कदको होचो थिएँ। अब मलाई के लाग्थ्यो भने सबै मान्छे एउटै उमेरका हुन्, म पनि उनीहरूसँगै जन्मेको हुँ भन्ने जस्तो लाग्थ्यो। तर वास्तवमा मभन्दा 5 वर्ष 7 वर्ष ठुला साथीहरू, 2 वर्ष 3 वर्ष ठुला साथीहरू पनि रहेछन्। म उनीहरूसँग तुलना गरेर आफू चाहिँ सधैँ सानो छु, फुच्चे छु भन्ने लाग्ने हुनाले अनि मलाई त्यो ठुलो हुने हतारो चाहिँ त्यो क्लासरुमबाट त्यसरी आइरहेको थियो।
धेरै नै थियो। तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि हौसला भनौँ या प्रेरणा कसको मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
साहित्य क्षेत्रमा लाग्ने हौसला चाहिँ निश्चित व्यक्तिको भन्दा पनि एउटा परिस्थितिको कुरा हो। जस्तो हामी प्रविधि, जस्तो म त विज्ञान पढ्न चाहन्थेँ, म विज्ञान पढेर प्राविधिक क्षेत्रबाट देशलाई योगदान दिन चाहन्थेँ अथवा आफ्नो जिन्दगी चाहिँ समृद्ध बनाउन चाहन्थेँ। तर केही प्राविधिक त्रुटिहरू, केही केही कुराहरू त्यो समायोजन हुन सकेन जिन्दगीमा।
समय परिस्थितिले गर्दा
त्यसपछि म अब साहित्य मार्फत समाजलाई बुझ्ने, दर्शन मार्फत समाजलाई बुझ्ने, त्यो त सस्तो छ नि। साहित्यबाट समाजलाई बुझ्नु भनेको चाहिँ त्यस्तो धेरै खर्च लाग्दैन। तपाईँ चिन्तनशील चाहिँ हुनुपऱ्यो, तपाईँको भाषामा कमान्ड हुनुपऱ्यो। अनि साहित्य इतिहास हुँदाखेरि तपाईँ कन्टेम्प्लेसन गर्न सक्ने क्षमता छ र तपाईँले समाजलाई चाहिँ इन्टेन्स ढङ्गले बुझ्न सक्ने चाहना छ भने साहित्यबाट समाजलाई बुझ्नु महँगो छैन, विज्ञान तथा प्रविधिबाट चाहिँ महँगो छ।
सस्तो छ।
त्यसैले यो व्यवहारिक आवश्यकताले नै, व्यवहारिक परिस्थितिले नै साहित्यतिर लग्यो जस्तो लाग्छ मलाई अहिले।
हौसला प्रेरणा आफ्नो स्वयं आफै हुनुहुन्छ तपाईँको।
त्यस्तो पनि होइन, म आफ्नो हौसला आफ्नो प्रेरणा आफै
हौसला प्रेरणा नमिलिकन आज यो ठाउँमा सम्भव होला र?
होइन, म आफ्नो हौसला आफ्नो प्रेरणा आफै चाहिँ होइन। थुप्रै मलाई माया गर्ने सरहरू, जस्तो विद्यालय तहमा पढाउने सरहरू हुनुहुन्छ, अनि विश्वविद्यालय तहमा पढाउने सरहरू हुनुहुन्छ, धेरै मान्छेहरूले अनि हामीले पढ्ने गरेका लेखकहरूका कृतिहरू पढेर र उनीहरूको कृति पढ्दाखेरि त्यो कृतिमा जे लेखिएको छ त्यसको विरुद्धमा बेला बेला द्वन्द्व पनि गर्ने, जस्तो लडाइँ पनि लड्ने।
हो।
जस्तो म एउटा उदाहरण दिन्छु, गोविन्दबहादुर मल्ल गोठालेको कृति पल्लो घरको झ्याल पढ्दाखेरि त्यो त्यो बस्नेत काजी त्यो पल्लो घरमा आएर मिश्रीलाई हेरेको हेरै गर्छ भनेर मिश्रीले जे भन्छन् त्यो काजीसँग पनि लडाइँ गर्ने। अथवा माधवी पढ्दाखेरि माधवी यति सुन्दर छन् कि माधवीकै पछि पछि लागेर जाने, जस्तो गाला पनि पछि लागेको छ माधवीको, सबै त्यो समाजका राजाहरू सबै पछि लागेका छन्, माधवीसँग एउटा बच्चा जन्माउनु पाए हुन्थ्यो भनेका छन्। त्यो लाइनमा म आफै पनि छु। अनि सरयू नदीको किनारमा त्यो अब्सेसनको रूपमा पढ्दाखेरि सरयू नदीको किनारमा माधवी नुहाउन जान्छन् त्यो उपन्यासमा। अनि राति सपनामा म पनि माधवी नुहाउन गएको ठाउँमा त्यो पुरुषको कमजोरी पनि भन्न सक्नुहुन्छ, म पनि गइरहेको छु माधवीलाई। अनि मैले मदनमणि दीक्षितलाई सोधेँ, माधवी पढ्दाखेरि 3 पटक जति पढिसकेपछि म नै माधवीको पछाडि लागेँ, तपाईँ त लेखक हो, तपाईँको चाहिँ के के भएको थियो माधवीसँगको रोमान्सको बारेमा भन्नुहोस् भन्दाखेरि उहाँले लेनिनग्राडबाट, रसियामा लेनिनग्राडबाट कतै जाँदाखेरि मैले माधवीलाई राति सपनामा देखेर संस्कृतमा उनीसँग कुरो गर्दो रहेछु, अनि त्यहाँ बसेका मान्छेहरूले मलाई त्यो बारेमा सम्झाएका थिए भने त्यो अब्सेसनका साथ कृतिहरू पढ्ने बानी विकास हुन पुग्यो। त्यो बानीले गर्दाखेरि चाहिँ त्यो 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 ट्र्याकमा चाहिँ राखिराख्छ।
लेखन क्षेत्रतिर आज साहित्यकार डाक्टर कोमल फुयाँल भनेर परिचित पनि हुनुहुन्छ। तपाईँको अध्ययन र अध्यापन पनि गराउनुहुन्छ। अध्ययन र अध्यापन यात्राले नेपाली आधुनिकताको विशिष्ट बुझाइमा कस्तो योगदान गरेको अनुभव गर्नुहुन्छ?
अब मैले नेपाली आधुनिकताको बुझाइमा चाहिँ कुन लेभलको मेरो योगदान रह्यो भन्ने कुरा त अहिले भन्नु धेरै हतार हुन्छ, त्यो समयले पछि
अध्ययनको अनुभवले अध्यापनको योगदान।
मैले चाहिँ कसरी नेपाली आधुनिकतालाई बुझ्छु भन्ने कुरालाई चाहिँ म तपाईँलाई बताउन सक्छु मेरो त्यो निजात्मक अनुभूतिको आधारमा। नेपाल त्यही मदनमणि दीक्षितबाटै सुरु गरौँ। मदनमणि दीक्षितको माधवी टेक्स्टलाई लिएर म माधवी टेक्स्ट र चन्द्र शमशेरको दासदा अमलेख स्पिच नै छ नेपालीमा पनि, करिया अमलेख स्पिच भनेर छ त्यसको टाइटल। त्यो स्लेभरी एबोलिसन स्पिच चाहिँ 1925मा खरीको बोट मुनि बसेर उहाँले यहाँ टुँडिखेलमा दिनुभएको स्पिच, त्यो दुइटालाई लिएर म चाहिँ नेपाली आधुनिकतालाई व्याख्या गर्न खोजिरहेको थिएँ। त्यो बेलामा मैले मदनमणि दीक्षितलाई भेटेँ अनि मदनमणि दीक्षितलाई मैले भन्दाखेरि म यसरी गर्न लागेको, यो हो मेरो पिएचडीको प्रोजेक्ट भनेर मैले उहाँलाई बताएँ। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने नेपालमा आधुनिकता छैन, त्यो मेरो मसँग त्यसको अडियो नै छ, मैले त्यो अडियो रेकर्ड गरिरहेको थिएँ त्यो अन्तर्वार्तालाई। नेपालमा आधुनिकता छैन, जापानमा छ, जर्मनीमा छ, जहाँ विज्ञान र प्रविधि छ त्यहाँ आधुनिकता छ, जहाँ विज्ञान र प्रविधि छैन त्यहाँ आधुनिकता छैन। तपाईँले नेपाली आधुनिकतामा कसरी त्यो अध्ययन गर्न सक्नुहुन्छ मेरो उपन्यासलाई लिएर भनेर उहाँले सोध्नुभयो। अनि मैले भने तपाईँको घरमा मैले हेर्दाखेरि चाहिँ अब राजा महाराजाहरूले तपाईँलाई डेकोरेट गरेको यो पिक्चरहरू, वीरेन्द्रले उहाँलाई मेडल लगाइदिएको पिक्चरहरू पनि उहाँको त्यो उहाँ बस्ने हलमा थियो। अनि मैले त्यो देखाएर भने त्यस्तो देखिन्छ यहाँ हेर्दाखेरि, तर तपाईँले यो माधवी भन्ने कृतिमा त पञ्चायतको विरोध गर्नुभएको छ। मैले देख्दाखेरि मैले यसलाई फरक ढङ्गले बुझेको छु। तपाईँलाई पञ्चायतले के दुःख दिएको थियो र तपाईँले माधवी जस्तो पात्र ल्याएर त्यो बेलाको समाजलाई चाहिँ क्रिटिक गर्नुभयो, त्यो समाजका सीमाहरूलाई तपाईँले छान्नुभयो, त्यसको अन्तर्यमा गएर त्यसका मनका कुना कन्तराबाट त्यो युगको भावनालाई लिएर आउनुभयो र त्यो युगको भावनालाई तपाईँ परीक्षण गरिराख्नु भएको छ। एउटा साइन्टिस्टले जस्तै माइक्रोस्कोपमा राखेर त्यो एकदम टुक्रा टुक्रा पारेर तपाईँ निरीक्षण गरिराख्नु भएको छ त्यो युगका भावनालाई। यो के के गरेको यो भनेर मात्र सोध्न आएको हो म भनेपछि उहाँले के भन्नुभयो भने मेरो समीक्षा भन्ने पत्रिका थियो, तुलसी गिरीको सरकारले मेरो समीक्षा भन्ने पत्रिका चाहिँ बन्द गराइदियो। त्यसपछि म चाहिँ आत्महत्या गर्ने निर्णयमा पुगेको थिएँ। अनि मैले जुन दिन आत्महत्या गर्छु भनेर निर्णय गरेको थिएँ त्यो दिन बिहान नुहाएँ, खाजा खाएँ र दिउँसो 4 बजीतिर दरबारको अगाडिपट्टि रहेको त्यो ट्राफिक आइल छ त्यहाँ चाहिँ म पेट्रोल खनाएर, शरीरमा पेट्रोल खनाएर आत्महत्या गर्छु भन्ने मेरो योजना थियो। बिहान 7 बजीतिर मलाई के लाग्यो भने यो गल्ती गरेको दरबारको संवाद सचिव, त्यो बेला पनि नाम पनि भन्नुभएको थियो, अहिले मैले नाम बिर्सेँ, संवाद सचिवले हो, यो गल्ती गरेको तुलसी गिरीले हो, उनीहरूले गरेको गल्तीको लागि मैले आफैले आफैलाई किन सजाय दिने, म चाहिँ तिमीहरू मबाट मेरो पत्रिका खोज्न सक्छौ तर मेरो कलम खोज्न सक्दैनौ भनेर मैले तिमीहरूलाई देखाइदिन्छु भनेर मैले यो माधवी लेखेको हो। त्यो पोइन्टमा चाहिँ मैले गरेको हो, तपाईँले ठिक ठाउँमै समात्नुभयो भन्नुभयो। र यो मैले तपाईँलाई यो दृष्टान्त अथवा यो मेरो अनुभव किन भनिरहेको छु भने आधुनिकताको अध्ययन गर्नु भनेको त्यो समाजमा एउटा युगको एक खालको भावना जन्मिएको हुन्छ, त्यो भावनालाई हामीले कसरी निरीक्षण गर्ने। कहिलेकाहीँ हामी त्यो भावनालाई सोझै जस्तो बाबुराम भट्टराईले 1938 शारदामा जमलङमा कि सगरमाथा भनेर निबन्ध लेखेर छपाउनु भयो, त्यसरी हामी सोझै एउटा इतिहासको विद्यार्थीले भने जसरी पनि हामी भन्न सक्छौँ। कहिलेकाहीँ हामी कथा बनाउन सक्छौँ, जस्तो कुनै प्रश्न आयो भने सुकरातले आफ्ना निजी अनुभवहरू, निजी दृष्टान्तहरू दिएर अनि त्यसपछि बिस्तारै आफ्नो तर्कलाई अगाडि राख्नुहुन्छ फेडरस जस्तो टेक्स्टमा, त्यसरी पनि हामी गर्न सक्छौँ। कहिलेकाहीँ लामा लामा न्यारेटिभहरू, लामा लामा कथाहरू हामीले तयार गरेर ती कथाहरूबाट पनि इतिहासलाई हामीले हाम्रो आफ्नो नितान्त निजी दृष्टिकोणबाट हामीले त्यो समाजलाई व्याख्या गर्न सक्छौँ अथवा समाजको बुझाइ चाहिँ अझै चौडा बनाउन सक्छौँ।
बुझ्न पनि सक्छौँ। हो, भनेपछि देशमा आधुनिकता छैन।
आधुनिकता छ, हाम्रो देश सबैभन्दा धेरै आधुनिक देश हो, किनभने धेरैवटा देशमा चाहिँ ठुला ठुला सङ्घर्षहरू भएका छन्, सामान्य परिवर्तनका लागि ठुल्ठुला सङ्घर्षहरू भएका छन्। जस्तो हामी कहाँ त अब राणा शासन भन्ने बित्तिकै एउटा ठुलो विद्रोहको, एउटा ठुलो कालरात्रिको समय भनेर हामी बुझ्छौँ। तर 1925को एउटा घटनालाई तपाईँले हेर्नुभयो भने चन्द्र शमशेरले सजिलै करिया अम्लेख स्पिच भनेर खरीको बोटमा आएर उहाँले चाहिँ दासता उन्मूलन गरिदिनु भएको छ चन्द्र शमशेरले। त्यसको तपाईँले 40 वर्ष पछाडि मात्र अमेरिकामा चाहिँ दासता उन्मूलन भएको छ भनेपछि त हामी त त्यो सेन्समा हेर्ने हो भने त सामाजिक परिवर्तनको हिसाबले त हामी धेरै अगाडि छौँ।
धेरै अगाडि छौँ।
योगमायाको प्रसङ्गलाई तपाईँले हेर्नुहुन्छ भने 68जना मान्छे चाहिँ अरुण नदीमा आत्मदाह गर्नु सामाजिक परिवर्तनको लागि, त्यो आत्मदाहको इतिहास, किनभने सामाजिक परिवर्तनको लागि मान्छेहरू आत्मदाह दिनको लागि तयार हुनुपर्छ, त्यो योगमायाले गरेर देखाउनु भयो। त्यस्तै शुक्रराज शास्त्रीको कुरा गर्नुहुन्छ भने अथवा टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूको कुरा गर्नुहुन्छ भने त्यो बलिदानीको भावनाले ओतप्रोत भएका मान्छेहरू युक्त समाज चाहिँ छिटो आधुनिक हुन्छ। र नेपाली समाज हेर्ने हो भने वैचारिक रूपमा चाहिँ धेरै म्याच्योर्ड र धेरै आधुनिक समाज हो।
कस्तो मिठो जवाफ दिनुभयो। दक्षिण एसियाली अध्ययन र नेपाल अध्ययनमा तपाईँले दिएको योगदानलाई तपाईँले कसरी समेट्न चाहनुहुन्छ?
यही आधुनिकताकै सन्दर्भमा आधुनिकता केले ल्याउँछ भन्दाखेरि एउटा वर्ग हुन्छ एकदमै अहिलेको मौजुदा परिस्थितिहरू माथि चाहिँ एकदम शानले सुखले बाँच्ने, खासै केही नगर्ने भन्ने एउटा वर्ग हुन्छ, त्यसलाई चाहिँ हामी दक्षिणपन्थी वर्ग भन्छौँ। अर्को चाहिँ एउटा सङ्घर्षशील जहिले पनि उत्तरपन्थी वर्ग भने पनि हुन्छ। उत्तर भनेको जहिले पनि हामी उत्तर ध्रुवमा बस्ने मान्छेहरूको लागि चाहिँ उत्तर चाहिँ जहिले पनि चिसो, बढी सङ्घर्ष गर्नुपर्ने, बढी जुझ्नुपर्ने, दुःख कष्ट झेल्नुपर्ने, एक्ज्याक्टली त्यस्तो खालको एउटा भूगोल हो।
दुःख कष्ट झेल्नुपर्ने,
हामी त्यो उत्तरतिरका मान्छेहरूलाई उनीहरूको कदको हिसाबले होचा मान्छेहरू पनि भन्न सक्छौँ। ती वाम मान्छेहरू अथवा ती वाम जीवन बिताइरहेका मान्छेहरूको पक्षबाट, न्यायको पक्षबाट लड्ने तौर तरिका छ नि, त्यो लड्ने तौर तरिकालाई साहित्यले कसरी बुझेको छ? त्यो वाम मान्छेहरूले लड्ने तौर तरिका, वाम मान्छेहरूले ती सांस्कृतिक रूपमा चाहिँ आफ्नो कद छोट्याइएका मान्छेहरूले कुन दृष्टि दिएका छन्, शक्तिले सत्ताले स्थापित गरिदिएका कथा कहानीहरूलाई आफ्नो जीवनमा त्यसै उतारेका छन् कि ती कहानीहरूलाई उनीहरूले चाहिँ पुनर्लेखन गरेका छन्, संशोधन गरेका छन् भन्ने सन्दर्भमा मैले दक्षिण एसियामा प्रतिरोधी चेतना भनेर एउटा दक्षिण एसियाली अध्ययनमा त्यो काम गरेँ। त्यो काम यही भुइँ मान्छेका भावनाहरूलाई चाहिँ विश्वविद्यालयको लोकेसनबाट सैद्धान्तिकीकरण, थियराइजेसन गर्ने एउटा काम थियो। त्यो काम हामीले 2 वर्ष जति मैले त्यो प्रोजेक्ट, त्यो काममा बिताएँ। त्यस्तै दक्षिण एसियाली अध्ययनमा सहरहरू, अहिले हाम्रो चेष्टा भनेको सहरतिर जाने चेष्टा छ, तर हामी गाउँको चाहिँ रोमान्टिक नोस्टाल्जियाबाट चाहिँ हामी मुक्त हुन सकेका छैनौँ। गाउँमा गएर बस्न कोही रुचाउँदैन,
तर मनपर्छ।
तर गाउँको बारेमा कुरा गर्नको लागि सहरको क्याफेमा बसेर कफी खाँदै अनि हामी गाउँमा चाहिँ
कफी खाँदै चियाका कुरा गर्छौँ, महीका कुरा गर्छौँ, भुटेका मकैका कुरा गर्छौँ,
गाउँमा भुटेको मकैको तपाईँले अहिले भन्नुभयो भने भुटेको मकैको कुरा गर्छौँ, दाउरामा खाना पकाएको कुरा गर्छौँ, तर हामी इन्डक्सन चुलो बाल्नको लागि चाहिँ हामी लालायित छौँ।
कुरा गर्छौँ। हो।
हामी त्यो हाम्रो समाजमा भएको फेनोमेनालाई हाम्रो अहिलेको वर्तमानको सोचमा हामीले ढाल्न सकिरहेका छैनौँ। त्यो पनि आधुनिकताको दृष्टिकोणबाट हेर्ने हो भने त्यो एउटा ल्याप्स देखिन्छ हामीमा।
हो।
त्यो दक्षिण एसियाली सहर अध्ययन साहित्यमा सहरहरू कसरी देखा परेका छन्? पहिला जस्तो 1950भन्दा अगाडि पुरुषोत्तम लालको एउटा कविता छ, 1977मा पब्लिस भएको कलकत्ता भन्ने कविता छ। बीपी कोइरालाले पहिलो कविता त बम्बईप्रति भनेर लेख्नु भएको थियो, पोखराप्रति लेख्नु भएको छ। थुप्रै साहित्यकारहरूले सहरमाथि कविता लेख्नु भएको छ। तपाईँले अरू साहित्यकारहरू जस्तो खुशवन्त सिंहलाई नै हेर्नुभयो भने उहाँले दिल्लीमाथि लेख्नु भएको छ, अमृतसरमाथि लेख्नु भएको छ, र उहाँको ट्रेन टु पाकिस्तान भनेको त मानव माजरा जस्तो सानो सेटलमेन्टमाथि लेखिएको उपन्यास हो। त्यसरी हामीले दक्षिण एसियामा अथवा नेपालमै पनि हामीले हेर्ने हो भने नेपालमै म जुजुमान भन्ने सानो एउटा कथा छ। त्यो कथालाई तपाईँले हेर्नुभयो भने त्यो कथा चाहिँ काठमाडौँको नजिकै साँखु होला, अथवा मलाई त्यो हेर्दाखेरि के लाग्छ भने यो सानो ठिमीको पछाडिपट्टिको कुनै गाउँबाट बोडेतिरबाट त्यो जुजुमान चाहिँ सहरमा सालीको घरमा भोजमा आइरहेछ भन्ने लाग्छ। अनि त्यो काठमाडौँको इन्द्रचोकमा त्यहाँबाट आउने मान्छेहरू त्यो उनीहरूको बुझाइलाई अब हामीले सैद्धान्तिकीकरण गरिदिएनौँ भनेदेखि त्यो दक्षिण एसियाली अध्ययनमा कसले गरिदिन्छ र विश्वविद्यालयको कसरी जीवन्त हुने हुन्छ भन्ने सन्दर्भमा हामी अहिले दक्षिण एसियाली आधुनिकताको बारेमा विभिन्न विश्वविद्यालयहरूमा गएर मेरो आफ्नो आफूले काम गर्ने त्रिभुवन विश्वविद्यालयमा हामीले अहिले एउटा यही सेमेस्टरदेखि चाहिँ हामी भोलिदेखि हामी एउटा काम दक्षिण एसियाली अध्ययन तर त्यसको फोकस चाहिँ नेपालमा हुने। त्यसैले हामीले modern manoeuvres in South Asia slash Nepal भनेर एउटा फरक खालको प्रयोग गरिरहेछौँ। त्यो प्रयोगले चाहिँ इन्टेलेक्चुअल एक्साइटमेन्ट पनि ल्याउँछ र हाम्रो समाजलाई बुझ्ने जीवन्त नवीन दृष्टिकोणहरू पनि विकास गर्छ।
सहजीकरण पनि गरिदिन्छ, त्यसको लागि आफू रिसर्च गर्नु परेन। नेपाली तपाईँ कथा पनि लेख्नुहुन्छ, छोटो कथा पनि लेख्नुहुन्छ, लामो कथा पनि लेख्नुहुन्छ। वृद्धावस्थाका मुद्दाहरू उठाउने प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो? कथाहरूमा विशेष त देखिन्छ।
अब समाजको विकास क्रमलाई हेर्ने हो भनेदेखि चाहिँ हाम्रो औसत आयु बढेर गएको छ। पहिला अब यो अहिले हामीले भन्दाखेरि त अलिकति अफेन्सिभ जस्तो पनि सुनिन्छ।
पहिला चाहिँ माया प्रेमका कुरा गर्दाखेरि 16 वर्षको जवानी चाहिँ एकदमै उत्कृष्ट समय भनेर भनिन्थ्यो।
हो।
अहिले हामीले 16 वर्षको जवानी उत्कृष्ट समय हो भनेर कुनै गीतमा अथवा कुनै साहित्यिक कृतिमा नै पनि हामीले इमेजिन गऱ्यौँ भने त्यो असान्दर्भिक भयो।
हो।
किन असान्दर्भिक भयो भन्दाखेरि अहिले जवानी कहिले आउँछ त भन्दाखेरि 16 वर्षको बच्चा बच्चीहरू भनेको 9-10 क्लासतिर पढ्छन्। अनि तिनीहरूको बारेमा हामीले फरक ढङ्गको शारीरिक रूपमा चाहिँ आनन्दको दृष्टिले त्यो शरीरलाई हामीले हेऱ्यौँ भने त्यो चाहिँ कानुनी हिसाबले चाहिँ अक्षम्य अपराधको रूपमा व्याख्या भइसकेको अवस्था छ।
हो।
यो परिवर्तन के को कारणले आयो भन्दाखेरि आधुनिक स्वास्थ्य सुविधाहरू जसरी विकास भयो त्यसले गर्दाखेरि हामीले शिक्षाको पनि एउटा पद्धति विकास गऱ्यौँ। हाम्रो उमेर बाँच्ने उमेर पनि बढ्दै गयो। 70-80 वर्ष 90 वर्ष बाँच्नु भनेको सामान्य जस्तो कुरा हुन थाल्यो।
हो।
तर एउटा डोमेनमा चाहिँ यस्तो कुरा भएको छ, फेरि अर्को डोमेनमा तपाईँले ठ्याक्कै हेर्नुभयो भने के देखिन्छ भनेदेखि अब एक्टिभ उमेर भएका 60 वर्ष नाघेका मान्छेहरूलाई साहित्यले कसरी रिप्रेजेन्ट गर्छ, साहित्यले तिनीहरूलाई ती पात्रहरू त्यहाँबाट पात्र उठान गर्नु पऱ्यो भने कसरी गर्छ? हाम्रो दृष्टिबिन्दु त अझै पनि त्यही 30 देखि 50 वर्षको मान्छेकै वरिपरि घुमिरहेछ साहित्य लेखनमा। हामीले बाल साहित्य भन्यौँ भने पनि हामी त्यहीँबाट तल केटाकेटीका बारेमा कुरा गरिदिन्छौँ।
हो।
हामीले वृद्ध अवस्थाका मान्छेको कुरा गऱ्यौँ भने पनि त्यही 30 देखि 50 वर्षको
बिचको।
उसलाई मानेर अब हामीले के भन्छौँ भने यौन शक्तिको विकास नभएको अवस्था चाहिँ बाल अवस्था हो भन्छौँ, यौन शक्तिको उपयोग सकिएको अवस्था चाहिँ वृद्ध अवस्था हो भन्छौँ। किनभने हामीले बाल अवस्था र वृद्ध अवस्थालाई मापन गर्ने त्यो कुरा चाहिँ 30 देखि 55-60 वर्षका उमेरका समूहका मान्छेसँग जे चिज छ, जे उनीहरूमा विशेषता छ, त्यही विशेषताको आधारमा दुइटै वर्गलाई हामीले व्याख्या गरिरहेछौँ।
हो।
त यो त गलत हो नि। 60 वर्षका मान्छेमा, 60 वर्षभन्दा माथिका मान्छेमा के विशेषता चाहिँ त्यहाँ जागृत भएको छ, त्यो सृजनशील लेखनमा आउने मान्छेहरूले त्यो देख्न सक्नु पर्यो अथवा त्यसलाई लेख्न सक्नु पर्यो भन्ने सन्दर्भमा मैले एउटा प्रस्ताव चाहिँ हाम्रो विश्वविद्यालय अनुदान आयोगमा प्रस्तुत गरेको थिएँ र त्यही विश्वविद्यालय अनुदान आयोगको सहयोगमा त्यो मेरो प्रस्ताव स्वीकृत भएपछि त्यही फन्डिङमा चाहिँ मैले काम गरेर यो एजिङमाथि काम गर्न थालेँ र लिटरेरी जेरोन्टोलोजी हुन त त्यो एउटा विधाको रूपमा विश्वविद्यालयमा हामीले इन्ट्रोड्युस गर्न सकेका छैनौँ, तर मैले केही विद्यार्थीहरूलाई चाहिँ लिटरेरी जेरोन्टोलोजीमा काम गराएको छु र मैले केही अनुसन्धान चाहिँ प्रकाशनमा पनि ल्याएको छु। मेरो लिटरेरी जेरोन्टोलोजी सम्बन्धी अध्ययनको लागि चाहिँ त्यो 60 वर्षभन्दा माथिका मान्छेहरूलाई साहित्यले कसरी हेरिरहेछ, कसरी तिनीहरूलाई उपयोग गरिरहेछ भन्ने सन्दर्भमा चाहिँ मैले त्यसरी प्रयोग गरेको हुँ। र मेरा केही मान्छेहरू चाहिँ त्यो उमेर समूहका मान्छेहरू पनि मेरो कथाहरूमा, कविताहरूमा सदैव आइ नै रहन्छन्।
भइरहनुहुन्छ। त्यसैले वृद्धावस्थाका मुद्दाहरू उठाइरहनुहुन्छ।
वृद्धावस्थामा के के मुद्दाहरू आइपर्छन्, अनि घर परिवार, सोच्ने शैली, चिन्तन कसरी कसरी परिवर्तन हुन्छ भन्ने इमेजिनेसन चाहिँ सम्भवतः त्यसरी आफूले काम गर्यो भने पछि आफूलाई काम लाग्छ भन्ने पनि मनोवैज्ञानिक कारण हुनसक्छ।
हो। सजिलो पनि हुने भएपछि निकट भविष्यमा आफैलाई काम लाग्छ त्यो कुरा।
हो, हामी नै पनि त्यो अवस्थामा जाँदैछौँ नि त।
सामाजिक यथार्थ र मानवीय संवेदनालाई चित्रण गर्ने भँगेराको मृत्यु निबन्ध सङ्ग्रह निबन्ध पनि छ।
निबन्ध
निबन्ध पनि छ। यसमा के कुरा समावेश गर्नुभएको छ?
यो चाहिँ ठ्याक्कै त्यो भँगेराको मृत्यु चाहिँ एउटा घटेको घटना हो। म भक्तपुरमा एउटा कालोपाटी भन्ने एउटा ठाउँ छ भक्तपुरमा, विद्युत प्राधिकरणको अलिक तलपट्टि एउटा जङ्सन छ, त्यो कालोपाटीबाट अगाडि ड्राइभ गर्दै थिएँ। एउटा स्प्लेन्डर बाइकले चाहिँ दुईवटा भँगेरा आइरहेका थिए, एउटा भँगेरालाई चाहिँ किच्यो र त्यो भँगेरालाई मारिदियो। त्यसपछि मलाई त त्यो भँगेराको स्प्लेन्डरवालालाई थाहा थियो कि थाहा थिएन मलाई थाहा छैन, म पछाडि पछाडि बाइकमा थिएँ। अनि त्यो भँगेरा मरेपछि म डिस्टर्ब भएँ। म डिस्टर्ब भएपछि त्यो बाइकलाई फलो गर्दै गर्दै गएँ। म डिस्टर्ब भएको छु, म त बाइकबाट लड्छु कि कन्ट्रोल गर्न सक्दिनँ कि भन्ने समस्या मलाई भइरहेको थियो।
डर थियो तै पनि फलो गर्दै जानुभयो।
डर पनि होइन, त्यो भँगेरा मरेर मलाई त्यस्तो भयङ्कर ठुलो डराउनु पर्ने चाहिँ हो कुरा थिएन, तर मेरो अस्तित्वमाथि नै केही कुराले मलाई च्यालेन्ज गरिरहेछ, केही चुनौती दिइरहेछ, मैले यो बेठिक भइरहेछ भन्ने त्यो वातावरणमा नै केही असहज भाइब्सहरू चाहिँ मैले अनुभूत गरिरहेको थिएँ।
अनुभूत गर्दा पनि बाइकलाई फलो गर्नुभयो।
म बाइकलाई फलो गर्दै गर्दै अगाडि गएँ। निकै अगाडि गएपछि लगभग 600-700 मिटर अगाडि गएपछि मैले त्यो बाइकलाई भेटाएर तपाईँले त्यो भँगेरा किन मार्नुभयो भनेर सोधेँ मैले। त्यो बाइकवालालाई थाहा नै थिएन त भँगेरा मऱ्यो कि मरेन भन्ने कुरा।
तर तपाईँले प्रत्यक्ष देख्नुभयो।
मैले उसलाई भनेँ, मैले उसलाई गाली गरेँ, त्यो म रिसाएँ त्यो मान्छेसँग। त्यो मान्छेलाई चाहिँ अब यो सन्की मान्छे हो भन्ने जस्तो लाग्यो। अनि त्यो घटना मैले धेरै दिनसम्म मेरो दिमागमा हाउन्ट गरिरहेको।
मस्तिष्कमा रहिरह्यो।
अनि कहिलेकाहीँ केही घटनाहरूले यति भित्री चरणसम्म हल्लाइदिन्छन् कि त्यो घटनाबाट मुक्ति पाउनको लागि पनि लेख्नै पर्छ।
हो, लेख्नै पर्छ, शब्दमा उतार्नै पर्छ।
त्यो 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 आफूलाई नै विवेचन गरेको मलाई त्यो लेखिसक्दाखेरि के लाग्यो भने ममा एउटा बोझ थियो, त्यो चराप्रतिको मेरो रेस्पोन्सिबिलिटी थियो, त्यो चराप्रतिको मेरो बोझ र त्यो चरालाई बचाउन नसकेको मेरो त्यो गिल्ट जुन हो नि, हुन त त्यो परिस्थितिले मेरो अगाडि आएर चरा मर्यो, त्यसमा त मेरो दोष छैन पनि भन्न सकिन्छ, तर मैले हेरेको हेरै भएँ चरा मर्यो, लिपियो, त्यो पिचमा चरा लिपिएको छ, त्यो लिपिएको चराप्रतिको मेरो उत्तरदायित्वलाई अब उत्तरदायित्व पुरा भयो कि भएन भनेर फेरि अर्को प्रश्न पनि गर्न सकिन्छ, तर मैले यतिसम्म गर्न सकेँ र त्यो भङ्गेराको मृत्यु मैले त्यो सन्दर्भमा लेखेको, त्यो सन्दर्भमा लेखेको
केही दोष छैन। निबन्ध लेख्नुभयो। यसै गरी बाल्यकालका सम्झनाहरू र पारिवारिक भावनाहरूसँगै राजनीतिलाई समेटेर हजुरआमाको हर्पे आत्मपरक निबन्ध पनि प्रकाशित गरिसक्नुभयो।
हो। यो हजुरआमाको हर्पे जस्तो निबन्धहरू चाहिँ किन लेखिन्छन् भन्ने कुरा नि कहिलेकाहीँ
यो यसलाई कसरी स्मरण गर्नुहुन्छ आजको दिनमा?
यो रिसेन्ट हो, यो एक हप्ताभित्रको कुरा हो। यो हजुरआमाको हर्पे लेख्न परेको कुरा चाहिँ यसलाई हामीले यो हजुरआमाको हर्पे किन लेख्नु पर्यो भने म चाहिँ देवदारको रुखमाथि केही लेख्न चाहन्थेँ। देवदारको रुख चाहिँ मलाई एकदमै मेरो मनले तानिरहेको एउटा बिम्बको रूपमा मैले बुझिरहेको थिएँ, किनभने हिमालको त्यत्रो उचाइमा हुने देवदारको वृक्ष चाहिँ सबभन्दा पहिला 1802मा मैले प्रोफेसर डाक्टर रामप्रसाद चौधरीसँग कुराकानी गर्दाखेरि 1802मा ह्यामिल्टनले पहिलोपटक देवदारको वृक्ष चाहिँ नारायणहिटी दरबारभित्र देखेको भनेर लेखिदिए। तर त्यो देवदारको वृक्ष चाहिँ पश्चिम हुम्लातिर हुँदो रहेछ, अनि यहाँको नेटिभ काठमाडौँको नेटिभ वृक्ष चाहिँ होइन, त्यो लेखिदिएछन्। अनि त्यो सबैले त्यस्तै मान्न थाले भनेर मलाई एकचोटि भन्नुभएको थियो। अनि त्यो कुरा मैले विचार गर्दै गर्दाखेरि यो यतापट्टि यो फुलचोकीको पछाडिपट्टि टुङ्गुन खोला छ, त्यो टुङ्गुन खोलाको एरियामा पनि देवदारको वृक्ष पाउँछ। त्यहाँ हर्पे ठेकीहरू चाहिँ देवदारको बनाउँछन्। त्यहाँबाट एउटा हर्पे चाहिँ हाम्रो घरमा पनि, मेरो घरमा पनि अहिले त्यो हर्पे छ। अनि त्यो हर्पे हजुरआमाले घिउ लिएर आएको हर्पे चाहिँ देवदारको काठ हो। म देवदारसँग कसरी कनेक्ट भएँ भने त्यो हर्पे मार्फत कनेक्ट भएँ। र त्यो कनेक्ट भएको जङ्गल चाहिँ अफगानिस्तानको पूर्वपट्टि, अफगानिस्तानको हिन्दुकुश पर्वतको पूर्वपट्टि कश्मीर उपत्यकादेखि ओरसम्म उत्तराखण्ड, यो लेह उत्तराखण्डको एरिया, अनि त्यहाँबाट अझै ओर आउँदाखेरि नैनीतालभन्दा मास्तिरपट्टिको उत्तरपट्टिको एरिया, अनि त्यसपछि नेपालको हुम्लाको एरिया र यो हिमालय पर्वतको श्रृङ्खलामा तपाईँ जानुभयो भने भुटान दोक्लामसम्म पनि यो वृक्ष पाइन्छ, यो देवदारको वृक्ष पाइन्छ। त्यो देवदारको वृक्षलाई नै मैले रोज्नु परेको कारण के हो भने त्यो जङ्गल, देवदारको जङ्गलमाथि चाहिँ हिन्दूहरूको एउटा ठुलो चिन्तन छ। देवदारलाई चाहिँ देवताको रुख भनिन्छ, मन्दिर बनाउने रुख भनिन्छ, अनि देववृक्ष हो देवदार, पितृवृक्ष हो देवदार। देवदार भनेको खस तान्त्रिकहरूले प्रयोग गर्ने एउटा खसहरूको पनि धेरै ठुलो भावनात्मक सम्बन्ध जोडिएको रुख हो। देवदार चाहिँ यति पवित्र रुख हो कि नारायणहिटी राजदरबारको भित्रपट्टि बगैँचामा कसैले त्यो बेलामा बाटोघाटो नभएको बेलामा पनि कुनै बौद्ध भिक्षु अथवा कसैलाई कसै मार्फत बिरुवा ल्याएर हुर्काइएको वृक्ष हो। त्यस्तो वृक्ष हामीले हिन्दू इमेजिनेसनमा त्यति सेलिब्रेट गरेका वृक्ष चाहिँ पाकिस्तानको राष्ट्रिय रूप वृक्ष कसरी हुनसक्छ भन्ने त्यो, अब पाकिस्तानीहरू त मुस्लिम राष्ट्र हो, त्यहाँ कसरी हुनसक्छ भन्ने सन्दर्भमा त्यो हेर्दै जाँदाखेरि मेरो वर्तमान समयमा जसरी मान्छेहरूले मलाई पराजित गराउनको लागि चेष्टा गर्छन्, ती चेष्टाहरूलाई मैले जवाफ दिनको लागि त मलाई सहयोगी त देवदारको वृक्ष नै हुन्छ भनेर देवदारको वृक्षलाई जसरी इस्ट इन्डिया कम्पनीले त्यो माथि प्रहार गर्यो, जसरी अरू फोर्सेसहरूले प्रहार गरे, त्यो गरे पनि त उसले फेरि आफूलाई रिभाइभ गरेको छ, फेरि त्यत्तिकै अग्लो, त्यत्तिकै बासनादार, त्यत्तिकै महत्त्वपूर्ण भएर उभिरहेको छ, बलियो छ, पवित्र छ, देववृक्ष हो, पवित्र छ र इमोसनल छ।
बलियो पनि छ,
हजुरआमाको हर्पे जस्तै इमोसनल छ, अथवा मेरो बुवाले रोपेको शिरीषको फुल, मेरो घरमा सेतो शिरीषको बोट छ, त्यो सेतो शिरीषको फुल जस्तै अथवा त्यो सेतो शिरीषको रुख जस्तै त्यो भावनात्मक छ भनौँ न, भावनात्मक त्यो मेरो भावनालाई चाहिँ एक्साइट गर्ने खालको छ।
अमूल्य छ।
त्यो सन्दर्भमा चाहिँ मैले हर्पे मार्फत त्यो जङ्गल, त्यो देवदारको जङ्गल मार्फत म आफूलाई पनि त्यसमा प्रोजेक्ट गरेर र मेरो मानव र वनस्पतिको सम्बन्धको बारेमा चर्चा गर्नको लागि मैले त्यो निबन्ध लेखेँ।
यसरी निबन्ध लेख्नुभयो।
हजुर
तपाईँ कविता पनि लेख्नुहुन्छ, एउटा कविता सुनाइदिनुहोस्।
हुन्छ। कविता अहिले चाहिँ हामी अलि बढी पर्यावरणीय कुरा गऱ्यौँ। अब म तपाईँलाई अलि बढी परिवर्तनको पक्षमा लेखिएको एउटा कविता, गोपाल प्रसाद रिमालमाथि मैले लेखेको कविता सुनाउँछु। आमाहरूको सपना एक परम्परा। म एउटा क्रान्ति गीत लेखिरहेछु। गोपाल रिमालकी आमाको गीतमा क्रान्ति नायक नै सुतेको थियो। तिनलाई जरुरी थियो उसलाई बिउजाउन, उसलाई कर्ताको रूपमा कर्मतर्फ धकेल्न, उसमा कर्ता भाव निर्माण गर्न। त्यसैले त ती आमा देख्दछिन् आफ्नो यौवनभरिका सपनामा क्रान्तिकर्ता भावको रूपमा त्यो अबोध हाँसोमा, श्रीकृष्ण रूपी कर्ताभावको त्यो बाँसुरीमा, त्यो धुनमा उनी पुनर्निर्माण गर्दछन् आफ्नो सन्तानलाई काव्यिक स्वरूपमा क्रान्तिको महानायकको मिन बनोटमा। मैले भोगेका युगका गिर्खा गिर्खीलाई बढार्न शालीन बाँसुरी र त्यसको धुनले पुग्दैन। मैले भोगेका युगका गिर्खा गिर्खीलाई बढार्न शालीन बाँसुरी र त्यसको धुनले पुग्दैन। काव्यिक रूपमा मातृमोहबाट निस्केको कल्पनाले अलि बढी कोमल मन सिर्जना गर्छ कि भन्ने संशय सधैँ मनभरि नै रहिरहन्छ। त्यसैले म बिम्ब, प्रतीक र रूपक खोजिरहेछु। त्यसैले म बिम्ब, प्रतीक र रूपक खोजिरहेछु जसले भित्री गाँठाहरूलाई बाहिर देखाओस्, जसले मनको प्रीतिलाई मोहसँग जोडोस्, त्यहीँबाट भावसँग बढाओस् र विस्तार गरोस्। हो, म एउटा क्रान्ति गीत लेखिरहेछु जसले मन बुझोस् मेरो समयको। हो, म एउटा क्रान्ति गीत लेखिरहेछु जसले मन बुझोस् मेरो समयको। कयौँ कयौँ सप्ट्याराहरू बीचको मोलतोलमा मैले सिकेको जीवन व्यक्तिगत उद्योग बनेपछि, विधि र विधान बाटो बीच अलप भएपछि अलपत्र परेको मानव कल्पनाका स्वरहरूलाई धुन दिनका लागि मैले सोच तयार गरेको छु। तिनै धुनहरूमा शब्द घुसारेर सजीव बनाउँदै जीवनका पीडादायी विचारको बीज अङ्कुराउने एउटा सन्दर्भ, एउटा मौसमको कल्पनामा हो, त्यही रङ्गीन भित्ता झैँ लाग्ने स्वर कल्पनामा मैले आफैलाई प्रतिबद्ध गराएको छु। साथी, म एउटा क्रान्ति गीत लेखिरहेको छु, जडतन्त्रको विरुद्धमा एउटा मन्त्र कोरिरहेको छु। सुदिनका लागि दिनहरूको रोदन गुन्जने गीत, जसको सङ्गीतमा केही अंश बादलको आक्रोश, केही भाव बादलभन्दा माथिको घर्षण र केही मर्म धरतीका असङ्गतिहरू हुन्। अनि संयोजन होस् जमिनका पहिलो पत्रमा, जहाँ ती धुनहरूबाट उठुन निलो भेदन गर्न सक्ने र पातलिउन धरतीमाथि बसेको बाक्लो हुस्सु र हुस्सुपनाको सिसाको ज्याकेट, जसले प्रकाशका तीखा लहरहरूलाई रोक्दछ अनि गतिमाथि नियन्त्रण गर्दछ अनि अलमलमा पार्दछ र पूर्ण समयलाई। हो, म यिनै सोच र प्रवृत्तिमाथि यस्तै चाहना र अपेक्षाका डामहरूका विरुद्ध एउटा क्रान्ति गीत लेखिरहेछु। आफ्नाका रगतहरूले पोलिएका आत्माहरूलाई के को शान्ति मिल्छ र अचेत लडेका मुढाहरूलाई मैले ती मुढाहरूले खेपेको शीतको तिक्ततालाई सुदामाको एउटा पोको बनाएर राखेको छु। कनिकाको धुलोमा जहाँ शीत र तुषारोको वर्षा छ, जहाँ वर्षाबीच एउटा फुल फुल्दछ काँसको जरामा गोलाहरू जम्दछन् काँसका गुलिया दुध, गोठालाहरूले आफ्नो भाग्य भाग ठानेर रम्ने यी गाँठाहरू नै हुन् हाम्रा कल्याणका चिट्ठाहरू। हो, मैले सुदामाको सन्तोषलाई हुन्न भनेर, काँसका गोलाहरूलाई भाग्यका धुन होइनन् भनेर एकान्तमा एउटा क्रान्ति गीत लेखिरहेछु। मनभित्रको झङ्कारमा आफै झुलिरहेछु।
तीनवटा अब स्ट्यान्जा बाँकी छ। एक जुगमा एक दिन एक पटक आउँछ, उलट पुलट उलट पुलट हेरफेर ल्याउँछ भन्दै गोपाल रिमालले लाटा सुधालाई बोल्न लगाउँदा मरे भनी फ्याँकिएकाहरू जुरुजुरु हिँडेको सम्झिएर मेरो क्रान्ति गीतको नायक र उसका पदार्थमयी कल्पना त्यसै हिँड्दछन्। वक्र मार्ग पहिचान गर्दै सुदूरको भूतमा, जहाँ मान्छे र गैर मान्छेको मिते साइनहरू रचिन्छ अनि प्रेतको जुनीमा पर्दछन् दयाहीनहरू। हो, गोपाल रिमाल रिसाएको इतिहासको क्षण त्यतै कोरिएको थियो मेरो दैनिकीका पानाहरूमा। गोपाल रिमालका कायरहरू जोसको बेगमा वीर बनेर हाहाकार मचाएको दिनको कल्पनामा आमाको मुक्तिको सपना थियो, जसलाई रक्सीको लतमा परेका छोराले उस बेला नयाँ सडकका भट्टीमा बेचेर खाएको हो। त्यसपछि उसको छोरालाई निन्द्राले थला पारेपछि देवीको जोखाना हेराउँदा काटेको कालो भालेको प्वाखले निधारमा लतपतिएको रगत जम्यो। ढुसीले आक्रान्त पारेर टाउन प्लानिङका भट्टीमा रेशमी पर्दासँगै नचायो र पानी र रक्सीसँग निन्द्रा साट्ने लत बसायो। मैले गोपाल रिमालकी आमाका छोरालाई र नातिलाई एकैसाथ रक्सी र पानी, पानी र रक्सीमा देखेँ। त्यसमा देखेँ अनगिन्ती सपनाहरू जसको अभावमा पुरा हुँदैन थियो मेरो क्रान्ति गीत। हो, म एउटा क्रान्ति गीत लेखिरहेछु जसमार्फत एउटा क्रान्ति नायक खोजिरहेछु। आमा, तिम्रो छोरा सुरुमा मात्र गर्ज्यो। आमा, तिम्रो छोरा सुरुमा मात्र गर्ज्यो। केही वर्ष त्यसमा उन्माद थियो, पछि कमजोर भयो उसको छातीभित्रबाटै अनि खिया बसिसकेको थियो त्यो हतियार जुन शीत जस्तै टल्कन्थ्यो उसको कम्मरमा। बीचमा तिम्रो छोरा जङको मैदानबाट भाग्यो। नयाँ सडकमा मुखभरि ल्वाङ चपाउँदै देखियो। उसको मुखबाट उडेको गन्ध रक्सीको थियो। गोपाल रिमालले गाएको तिम्रो सपनामा तिम्रो छोरा नक्कली युग पुरुष थियो, झुटो क्रान्ति नायक थियो। उसको त्यही छवि बेचेर टाउन प्लानिङका मधुशालाहरूमा उसको छोरा निन्द्ररत रह्यो। आमा, राजकुमार दिगपालको कथामा जस्तै केही भमराहरू र एउटी युवती अझै बसिरहे। हो, एकान्तमा म एउटा क्रान्ति गीत लेखिरहेछु। म आफ्नै बीच एउटा स्वर झिकिरहेछु। अन्तिम पङ्क्ति। तिम्रो नातिले भनिरह्यो आमा, तिम्रो नातिले भनिरह्यो आमा, हामीलाई हाम्रो निन्द्रा नै प्रिय छ, प्रिय छ हाम्रो अलमल छ्यालब्याल, हाम्रो अहङ्कार सर्वोपरि छ बबाल, आलस्य र पसारो, घिन सिन अनि उदारो, हामीलाई प्रिय छ बेहोसी अन्धकार। गोपाल रिमाल, तिम्री आमाको गीतमा क्रान्ति पुरुष दिग्भ्रमित भएको देखेर म कतिपटक गुहेश्वरीमा छटपटाएको छु। कयौँ पटक म चन्द्रागिरीमा रत्नागिरीबाट सुनौला आभा निस्कने आशामा रात्रिलाई निस्तेज पार्दै कुरेर बसेको छु। सुदूरको पूर्वीय आकाशमा धमिलो धमिलो बालक बिम्ब देख्दछु। एउटा सानो दिक्पाल लड्दैछ अर्धनिद्रामा रहेको अहङ्कारी बाबुसँग। म देख्दछु त्यसको हातमा एउटा किताब, आमाहरूको सपना, एक परम्परा। यसले छोडेन भने क्रान्तिको मोर्चा बीचमा ओ गोपाल रिमाल, यही हुनेछ मेरो नायक। यसले छोडेन भने क्रान्तिको मोर्चा बीचमा ओ गोपाल रिमाल, यही हुनेछ मेरो नायक, युग पुरुष, क्रान्तिको बिगुलधारी मेरो ऊर्जा हो। म एउटा क्रान्ति गीत लेखिरहेछु, मेरो दिक्पाल धुनभित्र भेटिरहेछु।
कविता सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यिक भलाकुसारी गरिरहेका छौँ साहित्यकार डाक्टर कोमल फुयाँलसँग। कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँको दृष्टिमा साहित्यलाई साहित्य सिर्जनालाई मनोरञ्जनको माध्यमबाट हेर्नुहुन्छ या सामाजिक परिवर्तनको?
मलाई साहित्य सामाजिक परिवर्तनको धोतक हो भन्ने लाग्छ र त्यसले साहित्यको झ्यालबाट हामी इतिहासका गतिविधिहरूलाई, समाजको गतिलाई निहाल्ने गर्छौँ।
प्रविधिको विकाससँगै साहित्य क्षेत्रमा पनि निकै उतार चढाव आइरहेको छ। यो परिवर्तनलाई तपाईँ कसरी हेर्नुहुन्छ?
1920 1930 को दशकमा हेर्ने हो भने रिद्धिबहादुर मल्लले जसरी प्रेस ल्याउनु भयो अनि रिद्धि सिद्धि प्रेस सुरु गरेर उहाँले शारदा पत्रिका सुरु गर्नुभयो, त्यो एउटा ठुलो फड्को थियो। हामी लेख्य मौखिक परम्पराबाट, लोक परम्पराबाट हामी आधुनिक परम्परामा, लेख्य परम्परामा आएका थियौँ। अब अहिले मलाई प्रिन्टमा पठाउनुभन्दा अनलाइन माध्यममा चाहिँ मेरा कृतिहरू पठाउन सजिलो लाग्छ, मान्छेले पढ्न सक्छन्।
सजिलो हुन्छ, हो,
त्यसैले हामीले प्रविधिमा आएको परिवर्तनलाई त जहिले पनि सकारात्मक रूपमा लिनुपर्छ र त्यसलाई लियो भने नै हामी चाहिँ अझै अग्रगामी, अझै आधुनिक सोच पूर्ण रूपमा अगाडि जान सक्छौँ भन्ने लाग्छ।
छलाङ मार्छ, हो, सहजीकरण पनि गरिदिएको छ, सही सदुपयोग हुनु पर्यो।
हो हो,
साहित्यिक कार्यक्रमहरूमा कतिको सहभागी हुने गर्नुभएको छ?
साहित्यिक कार्यक्रममा चाहिँ धेरै सहभागी हुँदिनँ, किनभने मलाई के लाग्छ भने हामीले साहित्यको बारेमा चर्चा मिटिङ गर्नुभन्दा पनि साहित्यको खोज, अनुसन्धान र साहित्य सिर्जनामै बढी समय खर्च गर्नुपर्छ।
गर्नुपर्छ।
हाम्रो गुणस्तरीय साहित्य सिर्जना भएन भने साहित्यिक आबद्धता र साहित्यिक घटनाहरूमा मात्र हामी संलग्न भएर साहित्यको सेवा हुन सक्दैन भन्ने लाग्छ। तर पनि साहित्यिक गतिविधिहरूमा संलग्न हुनु, जस्तो अहिले तपाईँको टेलिभिजनमा आउनु भनेको पनि यस्तो यस्तो चर्चा परिचर्चाहरूमा सहभागी पनि हुन सक्नुपर्छ। त्यसलाई कसरी सन्तुलन मिलाउने भन्ने चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो।
नितान्त साहित्यिक कार्यक्रमहरूमा जाने गर्नु भएको छैन?
जान्छु, नितान्त साहित्यिक कार्यक्रमहरूमा जान्छु, तर सधैँ सार्वजनिक त्यो पब्लिक स्पेस सधैँ अकुपाई गरिरहन चाहिँ त्यो अफोर्ड गर्न नसक्ने अवस्था छ।
समय पनि मिल्दैन।
जागिरको कुरा अथवा धेरै कुराहरू, घर परिवार सबै कुरालाई समायोजन गरेर जानुपर्छ।
हो। यस्तै कार्यक्रममा कुनै न कुनै कार्यक्रममा त जानुभएको छ, सुन्नु पनि भएको छ, स्वयं साहित्यकार पनि हुनुहुन्छ, साहित्यिक साथीहरू धेरै हुनुहुन्छ तपाईँको। पुरस्कार वितरण गर्दै गर्दा, सम्मान गर्दै गर्दा चलखेल हुन्छ, निकट व्यक्तिलाई दिइन्छ, राजनीति चलखेलै हुन्छ भन्ने सुनिन्छ। साहित्य क्षेत्रमा कतिको यो तपाईँले महसुस गर्नुभएको छ, भोग्नु भएको छ?
अब यो पुरस्कारको सन्दर्भमा हाम्रो भक्तपुरमा चाहिँ एउटा गोङ्ग सिरपा भन्ने पुरस्कार तेजेश्वर बाबु गोङ्गज्यूले त्यो खडा गर्नुभएको छ। त्यो पुरस्कारको सन्दर्भमा उहाँले मलाई भन्नुभएको कुरा चाहिँ तपाईँलाई म बताउन चाहन्छु। उहाँले त्यो गोङ्ग सिरपा चाहिँ आफूले सबैतिरबाट पाएको पुरस्कारहरू मेरो घर परिवारका मान्छेले लोभ गरेर त्यो पैसा सबै मैले जम्मा गरेर अनि यो गङ्गा सिरपा भनेर मैले आफ्नो नाममा फेरि अर्को अरूलाई मैले एउटा 2 वर्षको एकचोटि पुरस्कार दिने यस्तो काम गरेँ भनेर भन्नुभएको छ।
अरूलाई दिने,
अब यो पुरस्कारमा त्यस्तो पवित्र मनले पनि पुरस्कार स्थापना हुन्छन्, लिने दिने कुराहरू हुन्छ।
दिने लिने हुन्छ। हो,
अनि फेरि त्यो लिएको मान्छेले पनि त्यो पुरस्कार खर्च नगरेर फेरि अर्को पुरस्कारमा त्यो मोटिभेसनमा लाने कुरा हुन्छ। र कसै कसैले चलखेल गरेर पुरस्कार लिए भने पनि हामीले त्यसमा दुखेसो मान्नु पर्दैन। जस्तो त्यसरी दिएका पुरस्कारले कालजयी कृतिहरू निस्कन सक्छन् भन्ने लाग्दैन। मान्छे पुरस्कारमा बाँच्ने भन्दा पनि आफ्नो कृतिमा बाँच्ने हो र कहिलेकाहीँ त्यस्तो भयो भने त्यो रमाइलोलाई पनि हामीले स्वीकार गर्नुपर्छ, सहजै लिनुपर्छ।
सहजै लिइदिनुपर्छ। तपाईँले साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा एउटा छान्नु पर्यो भने के छान्नुहुन्छ?
म व्यक्तिगत सन्तुष्टि,
आफू सन्तुष्टि हुनु पर्यो पहिला।
आफू सन्तुष्ट हुनु पर्यो।
अब तपाईँका आगामी योजनाहरू के के छन् त?
मैले धेरै अगाडि एउटा उपन्यासको प्रोजेक्ट सुरु गरेको थिएँ, अमरकुण्ड मणि भन्ने उपन्यास। त्यो अमरकुण्ड मणि भन्ने उपन्यास आज मैले तपाईँको टेलिभिजन मार्फत त्यो सार्वजनिक जस्तो पनि भयो, यो मैले पब्लिक स्पेसमा आएर कुरा नगरेको चिज हो। अमरकुण्ड मणिको खोजीमा यो नेवारी परम्परामा, नेवारी संस्कृतिमा चाहिँ एउटा सिलु जाने परम्परा छ। सिलु भनेको गोसाइँकुण्ड हो। अनि हाम्रो खस आर्य समाजमा पनि गोसाइँकुण्ड जाने परम्परा छ। त्यो गोसाइँकुण्ड जानु र त्यहाँबाट चाहिँ अमरत्व प्राप्त गर्नु अथवा त्यहाँबाट चाहिँ त्यसको इसेन्सलाई प्राप्त गर्नु भनेको कुरा चाहिँ के हो भनेर राजनीतिक अर्थमा, किनभने गोसाइँकुण्डमा त अमरसिंह थापा पनि जानुभएको थियो, त्यहाँ अमरसिंह थापाको एउटा गुफा पनि छ। अब यो चिजहरूलाई चाहिँ मैले समेटेर एउटा पाठक सामु एउटा काम लामो समयदेखि पेन्डिङ भएको काम चाहिँ सम्भवतः 1-2 वर्षमा कम्प्लिट गर्छु कि अझै 1-2 वर्ष लाग्छ कि, त्यही काम गरिरहेको छु।
पाठक सामु ल्याउनु छ अझै? यो 1-2 वर्ष होइन, 1-2 महिनामै आउनुपर्छ, धेरै अल्छी नगर्नु होला। साहित्य क्षेत्रमा लाग्नुभएको तपाईँ लामो समय पनि भइसक्यो, आफै सिर्जना पनि गर्नुहुन्छ। साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जकले व्यक्तिगत रूपमा भनौँ या कुनै तपाईँ साहित्यिक संस्थामा आबद्ध भएर सरकारी निकायबाट के कस्तो सहयोग या साथ पाएको हुनुहुन्छ? यदि हुनुहुन्छ भने छ भनिदिनु होला, यदि छैन भने सरकारी निकायको ध्यान जानुपर्छ या पर्दैन, तपाईँलाई के लाग्छ?
अब साहित्य चाहिँ मेरो लागि चाहिँ साहित्य एउटा मलाई चाहिँ अत्यन्त जटिल अवस्थामा आफूलाई अझै थप बुझ्ने अनि आफ्ना कुराहरू अझै थप स्पष्ट पार्ने, आफू स्पष्ट हुने माध्यमको रूपमा मैले साहित्यलाई बुझेको छु, लिएको छु।
लिनुहुन्छ।
मेरो मुख्य काम चाहिँ प्राध्यापन हो र मेरो जीविका, मेरो जीवन पनि प्राध्यापनबाटै चलेको छ।
हो,
त्यसैले मैले साहित्यबाट ठ्याक्कै त्यो गेन गर्ने, आर्थिक रूपमै पैसा लिने हिसाबमा चाहिँ त्यति धेरै मैले कल्पना नै गर्दिनँ, सहयोगै लिने हिसाबले कल्पना गर्दिनँ।
सहयोगै लिने हिसाबले।
सरकारले त्यस्तो खालको कामहरू गर्यो भने धेरै राम्रो हुन्छ, तर सरकारलाई साहित्यकारहरूको कुरा त्यति सुन्नु पनि छैन, किनभने साहित्य भनेकै प्रतिपक्षको आवाज हो, सानाहरूको आवाज हो, सत्ताभन्दा बाहिरका मान्छेहरूको आवाज हो।
हो हो, जनताको आवाज हो, दुःख पीडा अभावको आवाज उठ्छ, सरकारले त ध्यान दिने कुरै भएन।
त्यो सत्ताले चाहिँ, सरकारमा जो भए पनि सत्ताको स्वभावै त्यस्तो हुन्छ, सत्तालाई त्यो त्यति सुन्न मन लाग्ने, त्यति प्रिय चिज चाहिँ साहित्यकारहरूले बोल्ने कुरा नहुने हुनाले त्यहाँबाट मलाई त्यति धेरै सहयोग हुन्छ जस्तो पनि लाग्दैन है।
हुँदैन, हुँदैन। तपाईँलाई म एउटा प्रश्न गरिहालेँ। नेपाली साहित्यका प्रख्यात लेखकको रूपमा परिचित हुनुहुन्छ, अनुवादक र सम्पादकको रूपमा पनि चिनिनुहुन्छ, साथै शिक्षण पेसामा समेत योगदान दिइरहनु भएको छ। लेखन र शिक्षण मध्ये एउटा रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
यो चाहिँ समयसँगै परिवर्तन हुने कुरा रहेछ।
पहिला रोज्नुपर्छ।
तपाईँले मलाई 65-70 सालतिर सोध्नु भएको भएदेखि मैले शिक्षण भन्थेँ।
लेखन रोज्नुहुन्थ्यो। किन?
त्यो बेलामा चाहिँ मलाई त्यो स्टार शिक्षक हुनुपर्छ भन्ने भूत थियो। अब अहिले चाहिँ मैले शिक्षण र लेखनमा एउटा रोज, जसले तेरो जीवनमा खासै समस्या पर्दैन त त्यही गरेर बस भनेर मैले लेखन रोज्छु।
लेखन रोज्नुको कारण?
लेखनमा चाहिँ म बढी स्वतन्त्र हुन्छु। शिक्षणमा चाहिँ म
परिधिमा बाँधिनुपर्छ।
एउटा त मेरो त्यो सिलेबसले परिधिमा बाँड्छ, अर्को इन्स्टिट्युसनल प्यारामिटरहरूले परिधिमा बाँध्छ र अर्को मेरो अगाडिपट्टि बस्ने अडियन्सहरूले पनि तिनीहरूको त्यो मेरा विद्यार्थीहरूको भावनाले पनि मलाई बाँधिदिन्छ।
हो, एउटा समयले पनि बाँध्छ।
तर लेखनमा चाहिँ सबै कुरालाई तोडेर स्वतन्त्र आकाशमा उडान गर्न सकिन्छ।
स्वतन्त्र,
त्यसैले
सबै कुरा समावेश गर्न पाइयो, हाँसो खुसी पीडा आँसु सबै कुराहरू।
हो, जता पनि बग्न सक्नुहुन्छ।
शिक्षणमा त्यो पाइएन।
शिक्षणमा त्यो पाइएन, शिक्षणमा सीमा छ। त्यसैले म लेखन रोज्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
खासै त्यस्तो केही कुरा छैन। तपाईँले एकदमै रमाइलो ढङ्गले मैले कविता पढ्न पाएँ, आफ्ना कुराहरू राख्न पाएँ र आजसम्म कसैलाई नभनेको मेरो उपन्यासको बारेमा पनि भन्न पाएँ।
कुरा भन्न पाउनुभयो,
खुसी छु। धन्यवाद।
समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको श्रृङ्खलामा अतिथिसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा साहित्यकार डाक्टर कोमल फुयाँलजीलाई विशेष धन्यवाद। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।